अवस्थामा चाहिँ हुन त मैले गराएको होइन गाइज, उसैले आफैले गर्दाखेरि भएको हो। सो एकदम अङ्कल सुन्नु न, कहिले कहिले आउनु यो अब फेरि फुकाल्न? हामी लडेको ठाउँ पनि हामी आइसक्यौँ होइन। हामी लडेको चाहिँ यहीँनिर मात्रै हामीलाई मात्रै यस्तो यति मात्रै चोट आयो। अनि ममताको चाहिँ यहाँ खुट्टामा चाहिँ यस्तो भयो गाइज होइन। यो टर्निङमा यहाँ आउन, यहाँ आउन, तिमीलाई म देखाउँछु। यस्तो डेन्जर घाउ भएको छ गाइज, हेर्नु त ममताको चाहिँ यस्तो भएको छ। ओहो पुरै दुलै परेको छ नि त नि, पुरै दुलै परेको रहेछ त नि।
नदेखाउनु न हौ तेरिका।
अगर सुन्नु न, स्कुटर चलाउन नजाने मान्छेले एकैचोटि बाइक दिएको कि एक नम्बर गियरमा व्हाइकी भइदियो।
ودماغي بتعمل شايف عصافير.
So hey YouTube family, I hope तपाईँहरू सबैजना सन्चरमा हुन्छ होला। म पनि एकदम धेरै सन्चरमा छु गाइजहरू होइन। अनि गाइज तपाईँहरूले चाहिँ धेरैजनाले गाली गरेको हुन्छ क्या यो हातलाई देखेर होइन। मतलब हुन्छ नि त्यो बुढीलाई पनि त दुख्छ नि, तँलाई मात्रै दुख्छ र भनेर धेरै मान्छेहरूले गाली गर्दै हुनुहुन्थ्यो होइन। त्यसको लागि I'm sorry भन्न चाहन्छु होइन। मैले जस्ट त्यत्तिकै मलाई उपर दुख्यो क्या, सो त्यो भएर चाहिँ मैले हल्का गाली गरिदिएको थिएँ उसलाई होइन। अनि उसको चाहिँ यहाँ खुट्टाहरू हल्का हल्का निको हुँदैछ, निको
अलिकति निको भयो, अलिक धेरै निको भयो,
अलिक निको भयो। हिँड्न चाहिँ सक्छौ नि, एकचोटि हिँड्देऊ त, एकचोटि हिँड्देऊ न।
तर धेरै नुन नि त अलिअलि
हो धेरै हुनु हुँदैन होइन। सो एकदम धेरै केयर गर्नुपर्छ मैले चाहिँ होइन। अनि गाइज हामी चाहिँ अहिले ससुराली घरमै छौँ नि त। हिजो मैले ममतालाई यहाँ ससुराली छोडेर अनि फेरि मामालाई गएर चाहिँ त्यहाँ गएर लड्डु पेडाहरू खाएर अनि फेरि म यतितिर आएको होइन। अनि त्यही नै हो। अनि बाइक चाहिँ मेरो यहीँनिर छ। बाइक चाहिँ त्यस्तो केही नै भएको छैन होइन, किनकि यो बाइकमा लडेकै होइन नि त गाइज, हामी त अर्कै बाइकमा लडेको हो होइन, त्यो पनि सिक्ने हुँदाखेरि।
टेन मैले है
अनि हामी चाहिँ अब त्यो लडेको ठाउँ चाहिँ हामी जान लागेको छौँ, किनकि मलाई उपर हेर्न मन लाग्यो, रातिको बेला थियो होइन। अहिले यस्तो कुराहरू नगरौँ, किनकि यहाँनिर ममताको मम्मीहरूले सुन्नुहुन्छ नि त। अनि म अहिले ससुराली घरमै छु नि त। अनि यतातिर हुनुहुन्छ मम्मीहरू पनि होइन। सो अनन्या चाहिँ यता खेल्दैछ। होइ अनन्या, होइ अनन्या, आइज जाउँ। घर नजाने? हँ, घर नजाने? हँ ल म त हामी त गएको है, हेर हामी रेडी भइसक्यौँ, त नजाने? अनि खै त रेडी भएको त अनि? ए होइन होइन होइन, हामी घर हिँडेको होइन, हामी त उता एकछिन गएको, आइहाल्छौँ भरे। ल भरे घर जानुपर्छ ल। पर्दैन
के सम्झाएको
पर्दैन क्या। ल तिमी बस्दै गर न यहाँ हजुरआमाहरूसँग नि, ल बस्दै गर न नि यहाँ। ल हामी एकछिनमा आउँछौँ नि त, यहाँ आइज नि त। ल यहाँ चुप्पा गरिदिउँ नि त लु बाबालाई। ल गालामा गरेर हुन्छ, मुखले गरिदिनु। ओइ अनि बाइकमा जाने कि हिँडेर जाने? हँ
मैले चलाएर होइन एकछिन जाएँ
अनि खै त चाबी ल्याएको त अनि बाइकको? चाबी ल्याउनु पर्दैन, म त राखेको छु नि त, तिमीलाई फेरि आएको होइन।
केबलमा
छिटो फाइनल्ली गाइस बाइक पनि अब कस्तो टक्क लगाएर तेरिका के साह्रो हौ
अलिक सक्नु परेन।
मुखमा त बस। सो गाइजहरू होइन, यता देख्नु। सो गाइजहरू होइन, हामी चाहिँ त्यो लडेको ठाउँमा सिधै जानुपर्ने हुन्छ। अनि मतलब त्यहाँदेखिको चाहिँ हामी कसरी लडेको होइन त्यो तपाईँहरू सबैलाई हामी रिभ्यू गर्दैछौँ, मतलब गर्छौँ हामी होइन। सो अनि कस्तो क्या अब हुन्छ नि, यस्तो पोलिरहेछ हात त, माको दिमाग खराब भइरहेछ मेरो चाहिँ होइन। अनि मैले चाहिँ यहाँ फोनमा गोप्रो यहाँनिर अड्काएर पनि गर्न सक्थेँ, तर मैले नगरेको किनकि मेरो अब गोप्रो आउँदैछ होइन, लगभग 1 मन्थमा समथिङ आउँछ। त्यति बेरको लागि चाहिँ म हातैले बनाएरै दुःख गर्छु होइन। सो त्यही नै होइन बुढी, र त्यही नै हो। अब हामी जाँदैछौँ सिधै। भेटेको भए ओइ हातमा नछु न भनेको, कस्तो हातमा छोइदिएको छोइदिएको गरेको, कस्तो दुख्छ, झुकेर दुख्दैन नि त, म कस्तो दुखिरहेको छ। हामी लडेको ठाउँ पनि हामी आइसक्यौँ होइन। हामी लडेको चाहिँ यहीँनिर हो गाइज होइन। मतलब हुन्छ नि ममता र म चाहिँ यो टर्निङमा आइरहेको थियौँ क्या, यो टर्निङमा सिरियली जाने भएको, यहीँनिर लडेको गाइज होइन। यहीँनिर लडेको रातिको टाइम चाहिँ त्यो चाहिँ 8:30 जस्तो भएको थियो होइन। अनि हामी चाहिँ माथितिर डाँडातिर जाने भनेर हिँडेको थियौँ होइन ममता। अनि कस्तो भयो त यो ठाउँ, तिमीलाई कस्तो लाग्यो त? अनि इस
यो छिर्या यहाँसम्म
यस्तो भएको छ गाइज, यो पनि यस्तो भयो होइन। म त्यस्तो धेरै त केही भएन त्यो बाइकमा होइन। मतलब यो चाहिँ भाँचियो होइन, मतलब यो चाहिँ मैले फेरिदिएँ यो, अनि त्यहाँको त्यो लेगाट हल्का बाङ्गेको थियो, अनि त्यो चाहिँ मैले बनाइदिइहालेँ होइन। अनि मतलब यो भाँचेको थियो क्या गाइज होइन। यो चाहिँ म कस्तो मजाले घिस्रेको क्या बाइक फेरि केही नभएको क्या होइन ममता, बाइक फेरि केही नभएको होइन।
खै भाँचेको
यो भाँचेको अनि त्यो लेगाट मात्रै भाङ्गेको थियो होइन, अरू त केही नै भएन बाइकमा चाहिँ, हामीलाई मात्रै यस्तो यति मात्रै चोट आयो। अनि ममताको चाहिँ यहाँ खुट्टामा चाहिँ यस्तो भयो गाइज होइन, हेर्न सक्नुहुन्छ। अनि खुट्टामा सायद यही गाडीको हुन सक्छ क्या होइन।
यस्तो दुलो परेको छ नि त।
चाहिँ ममतालाई बाइक नचलाऊ बाइक नचलाऊ, रातिको बेला हो होइन, मतलब टर्निङहरूमा खासै देखिँदैन भन्दाखेरि आ केही पनि हुँदैन म चलाउँछु, तपाईँ त चलाउनुहुन्छ म चाहिँ के सक्दिनँ, त्यत्रो छोरी मान्छेले प्लेन त चलाउन सक्छन्, मलाई एउटा बाइक चलाउन सकिँदैन भने यस्तो कुरा गरे क्या ममताले चाहिँ होइन। अनि त्यहाँपछि चाहिँ यहाँनिर आउन, यहाँनिर आउन। अनि मतलब ममतालाई चाहिँ मैले उहाँ परदेखि दिएको थिएँ क्या बाइक चाहिँ होइन। अनि त्यहाँदेखि ममताले राम्रै तरिकाले लिएर आयो होइन, एक नम्बर गियरमा हो बनाउँदै लिएर आयो। यो ट्रली गर्दा हुक्की हु गर्दै उहाँनिर खोल्चा पनि छ क्या, त्यहाँनिर खोल्चा पनि छैन, हुक्की हु गरिसक्यो गाडी रोकिने, ब्रेक हान्न ब्रेक हान भनेर भन्छु, ब्रेक मरिगै हान्दिनँ होइन। अनि त्यहाँपछि मैले अगाडिको ब्रेक मजाले मतलब हुन्छ नि, म त पछाडि बसेको थिएँ नि त, अब हतारको बेलामा गाइज होइन त्यो केही थाहा नहुँदो रहेछ क्या, अगाडिको ब्रेक भ्वात्तै हानिदिएको गारा यहाँबाट चिप्लेर हुन्छ नि, मतलब बाइक त त्यस्तो केही नै भएन होइन, बाइकमा त्यस्तो केही स्क्र्याचै केही आएन। त्यही त एउटा त उयो यो के अरे यो हो, यो मात्रै भाँच्यो होइन, यो मात्रै भाँच्यो, अनि त्यो लेगाट मात्रै बाङ्ग्यो, अरू त केही नै भएन गाइज होइन। म नै आफै छक्क परिरहेको छु क्या, म त भाइजर साइजर सबै फुट्यो होला बाइकको भनेर सोचेको थिएँ होइन, तर केही भएको रहेन रहेछ होइन। मतलब हुन्छ नि अब अर्काको बाइक लिएर आएको थियौँ नि त, अनि त्यहाँपछि चाहिँ अरू भाइजर अर्काको बाइकमा भाइजर फुट्दा यताउति गर्दा त अब हुन्छ नि नराम्रो त नराम्रै हुन्छ नि त। अनि त्यहाँपछि त्यो साथीलाई पनि मैले भनेँ गाडी यस्तो यस्तो भयो भनेर भनेको, केही छैन अब केही स्क्र्याच आएन छ, त्यही लडेको मात्रै रहेछ यो, अब त्यो के भएको छ त्यो चाहिँ फेरिदेऊ न भनेर भन्यो, मैले त्यो फेरिदिएँ होइन। अनि त्यहाँपछि मैले इभन ब्रेक नहानेको थिएँ भने चाहिँ यहाँनिर आएर गाडी सिधै आएर यहाँनिर आउँथ्यो क्या, अनि हामी दुईजनै साफ हुन्थ्यौँ होइन। त्यही ब्रेक हानेको कारणले गर्दाखेरि चाहिँ बाँचियो होइन।
यहाँ यतिकै बस्दा साफ हुँदैन ल, यतिकै बस्दा झर्दा चाहिँ साफ हुँदैन ल।
यहाँसम्म आएको थियो। हँ ओइ तैँले एक नम्बर गियरमा गाडी उहीँ कि उहीँ बटारेर यहाँसम्म आउँथ्यो, तैँले कन्ट्रोलै गर्न सक्दिनँ थिइस् क्या ममता।
एक नम्बर हान्छु क्या हो।
तँलाई मैले त्यत्रो ब्रेक हान भन्दाखेरि ब्रेकै लाग्दैन पो भनिदिइरहेको त। क्लच गाई जस्तो के क्लच पनि दबाउँदै ब्रेकै लाग्दैन भन्दै उसले चाहिँ ब्रेक सोचेर छोडेको छोडे गरिदिएको क्या, कस्तो दिमाग खराब भएको त होइन। अनि धन्न केही भएन गाइज होइन। अनि जेस खुसी नै छु, अब यति लडेर भने केही कुराहरू सिक्यो होइन, राति हिँड्नु हुँदैन रहेछ भन्ने कुराहरू पनि सिक्यो नि त, यस्तो भयो नि त गाइज होइन। सो यहीँनिर भएको हाम्रो एक्सिडेन्ट चाहिँ होइन। अनि ममताले चाहिँ मजाले ठाउँ हेर्दै चाहिँ
होइन जस्तो लागेको थियो क्या, होइन जस्तो लाग्यो।
मजाले ठाउँ हेर्दै के राम्रो लाग्यो ठाउँ।
होइन यहाँबाट चाहिँ गरुवा पुग्छ अरे।
गरुवा जाने बाटो हो यो। अब यो हात पनि यस्तो भइहाल्यो होइन, म्याक्सिमम् हाम्रो एक्सिडेन्ट भएको यो तपाईँहरूले बुझिसक्नुभयो होला होइन। ओइ पानी पो छिटाउँदैछ त ममता।
होइन
हँ यहाँ मेरो हातमा छिटाइसक्यो पानी,
माथि रुखको पानी झऱ्यो।
होइन रुखको पानी छिटाउँदैछ पानी अलिअलि, पानी पो पर्न आँटिसकेछ त, जानुपर्छ यार।
होइन
हो पानी पर्न आँटिसकेको छ, लु समातै भन्छु जाने गाइज होइन। अब त्यही नै हो, तपाईँहरूलाई हामीले देखाइसकेकै छौँ हामी कहाँ लडेको भन्ने कुरा चाहिँ होइन।
हो रहेछ बाबा, पानी पऱ्यो। फोन लिनु त, फोन लिनु न,
फोन के लिनु बस्न।
म सक्दिनँ नि त, मलाई साह्रो हुन्छ क्या, काटेँ मैले।
गाइजहरू नेपालको बाटो यस्तो छ हेर्न सक्नुहुन्छ होइन, ट्याक्सीहरू नछिरेर तनाव भइरहेछ होइन, बाटो सानो छ, यहाँ ट्र्याक्टर बिग्रेछ, तनाव भयो, हामी पनि यहाँ छौँ, कतिखेर निस्किन्छ अब यो।
हामी पनि फसेको छौँ भनौँ, हामी पनि ट्राफिकमा फसेको छौँ।
हेर्नु त गाइज यस्तो छ। ल नेपालको ड्राइभरलाई चाहिँ मान्नै पर्छ हेर्नु न।
कहाँ माथि गएर चक्का खेला, चक्का हान्नु न।
त्यही त भने ल
लु अब हामी यता लग्नु, यता लग्नु। देखाइरहेको छु। पुल साँगुरो भयो जस्तो छ हौ नि। झन् बल्ल बल्ल ट्राफिक खुल्यो।
ट्राफिक होइन हौ गाडी।
ए गाडी
गाइजहरू हेर्न सक्नुहुन्छ आफै ड्रेसिङ हुँदैछ यहाँनिर चाहिँ,
ए होइन खुकुलो भयो क्या,
आफै ड्रेसिङ हुँदैछ। आफै ड्रेसिङ गरिदिएको
होइन क्या यहाँ लुज भयो क्या, कस्न आँटेको क्या।
ल, आफै ड्रेसिङ हुँदैछ। अनि हेर्न सक्नुहुन्छ ममताको चाहिँ खुट्टा सुन्निएर यत्रो भएको छ,
छैन अहिले त घटेको त नि, निकी पनि हुन आँट्छ अब।
अहिले चाहिँ घट्यो। अस्ति चाहिँ
हिजो छोडेर अस्तिको दिन त मर्नु भएको थियो।
मर्नु भएको थियो। इस यस्तो भइरहेछ गाइज।
ला तर यता त सुनिरहेको छ नि त अनि
खै कहाँ, कता कता कता?
हड्डी।
अत्था मलाई दुखिसक्यो यार यो हेर्दाखेरि।
यहाँ हेर्नु, यहाँ हेर्नु बाबा, के भएर ला मेरो गोलीगाँठो छैन त अनि।
खै ल बाँचेछ, गयो क्या हो, फुटै क्या हो, फुटे जस्तो छ, फुटे जस्तो छ।
छैन त, छाउनु न यहाँ। यहाँ दुख्दैन, यहाँ त दुख्दैन, यहाँ त
ए मेरो हातमा चाहिँ नछु न,
दुख्न त दुख्दैन कि।
यस्तो भइरहेछ आफ्नै यहाँ। उकाल त
ए लु यहाँ त दुख्दो रहेछ नि त अनि। ए
गाइजहरू हेर्न सक्नुहुन्छ, उकाल न। ओहो गाइज हेर्न सक्नुहुन्छ खुट्टा।
ओ बा पोलो
बिस्तारै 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 पोलो। मासु पलाउँदैछ, मासु पलाउँदैछ।
टाँसिएको छ भित्र।
त्यसो भए लगा नि त अनि, अलि हस्पिटलमै गएर गर्नुपर्छ।
ला के गर्नु बाबा,
किन फुकालेको बाठी भएर चाहिँ अनि
यहाँ उयो भयो क्या।
के भयो? अलपत्र पऱ्यो ममता, न यता न उता। स्वाट्टै तान्थे त मरिन्छ होला नि।
तपाईँले कस्तो कुरा गरेको क्या,
मरिन्छ स्वाट्टै तान्यो भने।
मा छाला उकिँदैन।
बिस्तारै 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 पोल्छ पोल्छ।
उयो पाकेको जस्तो छ। हेर्नु त यहाँ अब यो निस्किन गाह्रो भयो क्या।
गाह्रो भयो खै
यो
बिस्तारै बिस्तारै।
मासु नै आउनु आँट्यो।
नगर न त अनि, हस्पिटलमै गएर गर्नुपर्छ। नउकालु छोड्दे, यो लगा लगा न।
होइन, म यहाँको मासुको आयो कि भनेर हेर्नलाई क्या।
अनि किन हेर्नु पर्यो त नि? लगा त्यो लगा
पाकेको रहेछ भने चाहिँ मरिन्छ नि त हौ बाबा, उयो भएर।
लगा न भनेको के पनि हुँदैन, लगा। हेर्न जबरजस्ती नउका न भनेको, बिग्रिन्छ क्या त्यो घाउ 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 बिग्रिन्छ, जबरजस्ती नउका न।
अथा मासु
लु लगा, यो लगा, ब्यान्डेज लगा, ब्यान्डेज लगा, लगा क्या ब्यान्डेज लगा।
पोलो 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 पोलो।
त्यो अहिले उकाउनु नै हुँदैन, हस्पिटलमै आफै उकाउनु पर्छ क्या। पनि जान लागेको होइन। सो नानी पनि यहाँ बसिसक्यो अनि ममता यता, ममताको मम्मी उता। ल
ए
बिस्तारै बिस्तारै, त्यसरी हुँदैन। कसरी बसेको
कसरी बस्नु त अनि?
त्यसरी हुँदैन हौ।
हुन्छ के?
ल ल गाइज, अब चाहिँ हामी जानुपर्ने हुन्छ, किनकि मैले बाइक चलाउँदाखेरि फोन धेरै चलाउनु हुँदैन नि त फेरि। गाइजहरू होइन, अहिले चाहिँ नेक्स्ट डे पनि भइसक्यो। अनि ममता चाहिँ यहाँनिर छे, ममताले हातमा दबाई बोकिरहेकी छे, मेरो हातमा लगाइदिन्छु रे होइन।
निको भइसक्यो अब त।
अनि ओ पोलो, अनि चाहिँ नि लास्ट पोल्दो रहेछ।
के का हो निको भइसक्यो।
छिटो
हेर्नु न कस्तो भयो हालत, सब ममताले गर्दा हो कि मम्मी। बाइक नकुदा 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 भन्दा भन्दै यस्तो भएको हो क्या मम्मी।
नकुदाउनु पर्थ्यो नि, अब किन कुदाएको?
त्यही त, किन कुदाएको ममता?
नजान्ने मान्छेले बाटो भएर
अन्त अनि कुदाएको किन?
नकुदाउनु पर्थ्यो।
अनि
एकैचोटि बाइक कुदाउँछन्,
पोलो। अनि गाइज
त्यही भएर अलिकति होसियार भएर हिँड्नुपर्छ क्या।
तपाईँलाई डर लाग्छ बाइकमा धेरै?
लाग्छ त मलाई त, मलाई धेरै नै लाग्छ। औ त्यस्तो भयो,
ममताको खुट्टा है।
खुट्टो सबै घाइते भयो।
जब मैले ड्रेसिङ गर्न लानुपर्ने हुन्छ होइन, अनि मम्मी चाहिँ यहाँ वेटिङ गर्दै हुनुहुन्छ, म ममतालाई ड्रेसिङ गरेर आइहाल्छु है। ल म ममतालाई ड्रेसिङ गराउँछु अनि आइहाल्छु, तपाईँ पर्खिराख्नु। ओ इधर इधर क्यामेरा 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 समा त क्यामेरा।
कहाँ छोएको
बिस्तारै बिस्तारै ल्या। झोला पो कसरी बोक्नु यो बाइक?
झोला केमा?
काखमा?
औ
झोला निकै ठुलो झोला हो,
जेब्रा, जेब्रा झोला हौ, जेब्रा झोला।
सानै भए पनि त
साइडमा बोक्दा भइहाल्यो नि। अनि
यस्तोमा भिड्नु भन्नु नि, यस्तोमा भिड्ने झोलामा, अनि यस्तो भिड्ने झोलामा, अनि भित्रबाट अर्को झोलामा।
भिर्दा भइगयो नि।
बोल्नु न के हो, चुप लागेर नि।
बस्नु गाइज होइन, ड्रेसिङ गराउन लागेको लगे लगेको लगे लगभग 2-3 दिनमा लानुपर्छ नि त ममतालाई मैले चाहिँ होइन, किनकि उसको एकदमै गहिरो घाउ छ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि ड्रेसिङ चाहिँ टाइम टाइममा गर्नुपर्छ, फेरि इन्फेक्सनहरू हुने यताउति चान्स बेसी हुन्छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ ड्रेसिङ चाहिँ एकदमै छिटो गर्नुपर्छ गाइजहरू होइन। सो एकदम गाह्रो हुन्छ नि त फेरि होइन, भरे खुट्टै काट्नुपर्ने अवस्था आयो भने त तनाव हुन्छ नि त फेरि होइन। फेरि म
भरे मैले मेरो खुट्टा काट्नु पर्यो भने तपाईँले फेरि अर्को ल्याइहाल्नुहुन्छ। त्यो त म कुनै पनि हातमा हुन दिन्न।
हो र गाइजहरू हामी आइसक्यौँ यहाँनिर ड्रेसिङ गर्ने ठाउँमा पनि होइन। अनि आज चाहिँ हाम्रो अङ्कल हुँदो रहेछ नि त, किनकि हाम्रो अङ्कलले एकदम बबाल गरिदिनुहुन्छ होइन। अनि मेरो बुढीको खुट्टा एकदम घाउ लागेको छ नि त, घाउ भएको छ नि त, अनि तपाईँले एकदम दामी तरिकाले गरिदिनुहुन्छ होइन।
ओके।
अनि तपाईँ कति वर्ष भयो तपाईँले फार्मेसी गर्न थालेको भन्नु त?
28 वर्ष।
28 वर्ष। 28 वर्ष। अनि तपाईँले मेरो बाबासँग के खेलेको अरे?
भाले जुलाई।
भाले जुत्ता कसरी खेल्नु भएको देखाइदिनु न त।
अब यसरी
ल आउनु त तपाईँ र म खेल्छु।
अहिले नखेल्नु, छोरासँग मिल्दैन।
खेलिदिउँ न। ए हो, ल ल ल ल गाइजहरू होइन, मेरो अङ्कल हो नि त।
ल्याऊ।
अनि त्यहाँपछि चाहिँ अङ्कलसँग चाहिँ म उपर जिस्किरहेको छु नि त। अनि त्यहाँपछि चाहिँ अङ्कल पनि मसँग जिस्किनुहुन्छ होइन। ल त्यही नै हो। ल छिटो आइज, इधर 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 बैठिए आप, अब ड्रेसिङ करना है।
के दबाई दिनु
हेलो आन्टी, हो आन्टी, सन्चै हुनुहुन्छ?
हौ के छ हौ तिम्रो खबर?
सन्चै हुनुहुन्छ?
सन्चै।
ए ल, को जापान गइसक्यो नि।
बहिनी कि दिदी तिम्रो गइसक्यो नि जापान?
भिडियो हेर्नुभयो तपाईँले?
हेरेँ।
केमा हेर्नुभएको?
यो उसमा टिकटकमा।
युट्युबमा? ए टिकटकमा मात्रै, युट्युबमा पनि त हेर्नुपर्छ नि त।
त्यसमा मात्रै हेर्छु म, टिकटकमा मात्रै।
ल ल ल, तपाईँ मेरो भिडियो कतिको हेर्नुहुन्छ त नि?
एकदम एकदम
एकदम हेर्नुहुन्छ? रियाक्ट हानिदिनुहुन्छ कि लाइक गर्नुहुन्छ कि के गर्नुहुन्छ?
always I like your video.
Okay okay ल गाइज।
दिन्न हौ प्रेसरको दबाई।
सो गाइजहरू यहाँ फुकाला फुकिली हुँदैछ ड्रेसिङ चाहिँ। अनि डक्टर अङ्कललाई गर्न दिनुपर्छ नि त, तिमीले गरेर हुन्छ। अबै घाउ ओ सेट, यस्तो डेन्जर घाउ भएको छ गाइज।
पाकेछ पाकेछ।
हेर्नु त ममताको चाहिँ यस्तो भएको छ। ओहो पुरै दुलै परेको छ नि त नि, पुरै दुलै परेको रहेछ त नि।
नदेखाउनु न हौ तेरिका।
हेर्नु त गाइजहरू यस्तो छ, एकदम गाह्रो भइरहेछ कि गाइज होइन। मेरो पनि यस्तो छ हालत चाहिँ होइन।
हेर भाइ, भटभटे भनेको चाहिँ जान्दा माल नजान्दा काल, अलिकति जोगेर कुराउनु पर्छ। भयो भने भेट्यो भने जताततै लापरवाही नकुराउनु।
मैले कुदाएको होइन नि त अङ्कल, मैले कुदाएको होइन। कुदाउनु त ड्राइभर त उसलाई राखेको थिएँ क्या मैले।
अन्त ड्राइभर
अब भर्खर भर्खर सुन्नु न, स्कुटर चलाउन नजान्ने मान्छेले एकैचोटि बाइक दिएको कि एक नम्बर गियरमा भइकी भइदिए पछाडि होइन, त्यो खोल्सामा झर्र आँटिसक्यो अनि भत्तै अगाडिको ब्रेक हान्ने भएको, अनि लडेर यस्तो हालत भएको।
अबदेखि त्यो नदोहोऱ्याउनु, यस्तो गल्तीलाई कहिले पनि नदोहोऱ्याउनु है।
बरु एकैचोटि गर
एक्सपिरियन्सलाई मात्रै लिनु, नत्र भने
एक्सपिरियन्स। तपाईँको फेरि भाइ त एकदम एक्सपिरियन्स छ नि त, भाइ भतिजो होइन, एकदम एक्सपिरियन्स भएको मान्छे हो नि त होइन।
या
सो अब के भन्नु मैले होइन, यहाँ ड्रेसिङ हुँदैछ गाइजहरू, हेर्न सक्नुहुन्छ। ममता यस्तो यो एकदम बिजोक अवस्थामा चाहिँ हुन त मैले गराएको होइन गाइज, उसैले आफैले गर्दाखेरि भएको हो। सो एकदम अङ्कल सुन्नु न, कहिले कहिले आउनु यो अब फेरि फुकाल्न?
एक दिन भिराएर
एक दिन बिराएर कि दुई दिनमा आउँदा हुँदैन?
हुन्छ।
हुन्छ। पैसा त दोहोरै दरै खर्च हुने भयो त अनि मेरो। कति हो एकपल्टको ड्रेसिङ गरेको?
एकपल्टको 200 रुपियाँ,
अब्बो कति दिन्छ म?
यो एक महिनासम्म चल्छ।
राम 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 गाइजहरू, मेरो त डेन्जरै चुना लाग्ने भयो त नि।
60 60
हजुर अलिक मिलाइदिनु ल मलाई चाहिँ, ल 200 रुपियाँ चाहिँ नभन्नु न बरु।
हुन्छ। ल ल हुन्छ, म पैसा काट्ने बेलामा विचार गरेर काटिदिन्छु नि। ल
म त फेरि एउटा हात्तीको नोट मात्रै दिन्छु नि फेरि, अनि त्यसरी फिर्ता आउँछ भने आओस्।
त्यसमा पनि थप्नुपर्छ।
ल ल गाइज, यति भए पछाडि ममताको ड्रेसिङ चाहिँ भइसक्यो होइन, हेर्न सक्नुहुन्छ। यति भए पछाडि ड्रेसिङ भइसक्यो त। सो गाइजहरू यहाँ चाहिँ के हो दामी दामी छ त फलफुलहरू त। हो आन्टी, फलफुल कसरी हो
अब भिडियो गर्छ न नगर न।
भन्नु न? कोला लाने घरमै छ होला नि? ए हो, ए ल ल ल ल भिड।
हेर यहाँ मलाई भिडियो गर्दैछ यहाँ हेर न।
ए तपाईँको पसलको प्रमोसन हानिदिएको, त्यसको बाबा तपाईँले एक दर्जन कोला दिनु पऱ्यो नि त फेरि मलाई, अनि मात्रै पस्छ यो भिडियो युट्युबमा।
दाजु
के छिटो क्या।
म ड्रेसिङ गर्दै थिएँ कि दाजु, त्यही दुईपल्ट पनि ड्रेसिङ सिद्धिएको थिएन कि, त्यही भएर।
हेलो अङ्कल, अङ्कल उहाँ गफमा व्यस्त हुनुहुन्छ, के भन्नु अब।
हजुर।
ड्रेसिङ सेसिङ सबै थोक भइसक्यो। अब मम्मीलाई चाहिँ लिएर मैले मानो चामल लिएर चाहिँ त्यहाँ मरौमा जानुपर्ने रे होइन, अनि मम्मीलाई मैले लिएर जानुपर्ने बाइकमा। सो एकदम हिँड्नै मन लागेको छैन कि अब जानु पऱ्यो, त्यस्तो परेको छ नि त। सो मम्मी चाहिँ यहाँ रेडी पनि भइसक्यो।
नराम्रो झोला हो यो।
ल मम्मी अलिक छिटो छिटो गर्नु त।
झुटो च्याप्यो भने
ल ल ल मानो चामल लिएर अब जाँदैछौँ हामी चाहिँ मरौमा है। सो ल बाइक हिँड्ने हेर्छु। ममता भयो खुट्टा निको भयो?
माथि
11:30। फाइनली मम्मी र म चाहिँ जाँदैछौँ, हेर्न सक्नुहुन्छ बाइकमा सट्ट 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 पारामा होइन। सो मम्मी तपाईँलाई कस्तो लागिरहेछ? मेरो कुदाइ डर लाग्छ कि लाग्दैन तपाईँलाई? डर लाग्छ मेरो कुदाइ देखेर तपाईँलाई? हो।
तारिफ पे तारिफ, तारिफ पे तारिफ होइन। सो यस्तो मजाले कुदिरहेछ।